आज समरिक पानी चियाबारी आज जेएनडब्लुको एउटा गठन, जेएनडब्लुको गठन गरियो। यसमा हाम्रो पोख्रेबुङ चामुङ समष्टिबाट आउनुभएका हाम्रा ब्रान्च कमिटीका दिदी, उहाँ सभापति, उहाँलाई पनि हामीले निम्त्याएको छौँ र उहाँलाई पनि खादामालाको लागि।
र आज समरिक शाखाको जेएनडब्लु प्रेसिडेन्ट सुष्मा गिरीलाई यहाँ चयन गरियो। र यसै गरेर उपसभापति विष्णु सुब्बा उहाँलाई पनि यहाँ। र यसै गरेर सचिव लिना राईलाई पनि खदामाला।
खै लिना राई?
र यसै गरेर उपसचिव उर्मिला भारतीलाई पनि खदा। र यसै गरेर कोषाध्यक्ष लाक्पा लमु शेर्पा र यसमा उपसभापति अप्सना सुब्बालाई पनि खदा अर्पण गरियो। र यसै गरेर कोषाध्यक्ष अप्सना सुब्बा उहाँलाई पनि खदा। र मुख्य सल्लाहकार सरू राई। हजुर, अन्य दलहरूबाट पनि आएर सामेल हुनुभएको छ है। हाम्रो पाँचजना दिदीबहिनीहरू हुनुहुन्छ है। उहाँहरूले चाहिँ एकदम उहाँहरूको आन्तरिक हृदयबाट नै उहाँहरूले रुचाएर है हरियो झन्डा प्रेमी भएर आउनुभएको छ। उहाँहरूलाई एकदमै स्वागत छ हामीबाट। अब अघिल्लो राजनीति गोर्खा जातिको लागि हामी जाति र माटोको लागि लडिरहेको छौँ है। यो हाम्रो मुद्दालाई फत्ते गर्नुको लागि हामी जति सक्दो जहाँसम्म पुग्नुपर्छ त्यहाँसम्म हामी अगाडि बढ्नेछौँ र गर्नेछौँ। यस कुरालाई त्यहाँसम्म फत्ते पुर्याउनेछौँ। हामीलाई चाहिँ सत्ता परिवर्तन होइन, हामीलाई व्यवस्था परिवर्तन चाहिएको हामी गोर्खा जातिलाई चाहिँ यति भन्न चाहन्छु। यता अब यो हरियो झन्डालाई त पहिल्यैदेखि माया गरेर आएको है। अब पनि हामी जबसम्म हाम्रो मुद्दा फत्ते हुँदैन तबसम्म हामी लागि पर्नेछौँ, गरि नै रहनेछौँ।
र आज तपाईँलाई यो समरिक अनि पोख्रेबुङ चामुङ 15 नम्बर समष्टि समरिकमा तपाईँ समरिक शाखामा चाहिँ तपाईँलाई प्रेसिडेन्टको भार तपाईँलाई सुम्पेको छ। अनि के कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, जय गोर्खा सबैलाई है। मलाई एकदमै राम्रो लागिरहेको छ अहिले है। मलाई राम्रो लागिरहेको छ। हामी चाहिँ जाति र माटोको लागि अगाडि बढेको हौँ। हामीलाई एकदम हामी हरियो झन्डालाई हामी माया गरेर बस्ने मान्छे हो।
सर्वप्रथम त है सबैलाई आज उपस्थित हुनुभएको जति पनि जेएनडब्लु हुनुहुन्छ समरिक शाखाको है, उहाँहरू सबैलाई म जय गोर्खा भन्न चाहन्छु। र यो अब हामी चाहिँ यहाँ मलाई चाहिँ उहाँहरूले बोलाउनु भएर चाहिँ यहाँ म आएको हो। म चाहिँ पोख्रेबुङ 15 नम्बर समष्टिको जेएनडब्लु प्रेसिडेन्ट हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ उहाँहरूले बोलाउनु भएर चाहिँ म आएको हो। र म चाहिँ के भन्नु चाहन्छु भने बहिनीहरूलाई चाहिँ एकदमै म आज यसरी आफ्नो इच्छाले है हरियो झन्डालाई माया गरेर आउनु भएको छ, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यसरी नै माया गरेर लानुहोस् है। हाम्रो मुद्दा नजिकमा आइपुगेको छ। हाम्रो मुद्दा तपाईँहरूलाई त थाहै छ, अध्यक्षले भन्नुभएको भएकै छ होइन, नजिकमा आइसकेको छ मुद्दा भनेर। यसरी नै हाम्रो हरियो झन्डालाई माया गरेर है तपाईँहरू अध्यक्ष मन घिसिङलाई चाहिँ एकदमै मन घिसिङको चाहिँ हात दरिलो बनाउनुलाई चाहिँ तपाईँहरू अघि बढिदिनुहोस् यसरी नै। अनि हामी चाहिँ हातबाट तान्ने चाहिँ हुनुपर्छ होइन, खुट्टाबाट तान्ने चाहिँ हुनु भएन हाम्रो। हामी यसरी भएपछि चाहिँ किनभने हाम्रो मुद्दा छ, हाम्रो अरू पार्टीको अन्य पार्टीको त मैले मुद्दा त देखेको छुइनँ। हाम्रो जेएनएलएफको चाहिँ एकदमै ठुलो मुद्दा बोकेर हाम्रो अध्यक्ष अगाडि बढ्नु भएको छ है। उहाँलाई हामीले चाहिँ एकदमै साथ दिनुपर्छ, किनभने उहाँले सम्पूर्ण गोर्खा जातिको चाहिँ एउटा भविष्य सोचेर चाहिँ अब हाम्रो मात्रै नभएर आउने नानीहरूको पनि भविष्य सोचेर चाहिँ उहाँ लडिदिनु हुँदैछ होइन। यसमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एकदमै साथ दिनुपर्छ। पनि उयो जोइन गर्छौँ नाना भनेर भन्नुहुँदैछ र उहाँहरूलाई पनि म अब बिस्तारै बिस्तारै म उयो गर्ने कोसिस गर्दैछु होइन, उहाँहरू पनि आउनुहुन्छ।